हावामा अनगिन्ती ब्याक्टेरियाहरू हुन्छ, त्यो ब्याक्टेरियालाई खानालाई सजिलो, मल पनि त्यसै मल चाहिँ बन्ने होइन। भान्साबाट फोहोर प्रडक्सन हुन्छ, प्रडक्सन भएको फोहोरलाई चाहिँ हामी अर्ग्यानिक र नन अर्ग्यानिक छुट्याइदिन्छौँ र छुट्याएर बकेटमा हाल्ने बेलामै म चाहिँ फोहोरलाई मसिनो गरेर चपिङ गरेर बकेटमा हाल्छु। हरेक दिन चाहिँ भर्मीलाई हुने जति फोहोर चाहिँ म माथिल्लो कौसीमा लगेर भर्मीलाई हाल्छु। जुन फोहोर चाहिँ भर्मीको लागि हुन्न त्यो फोहोर चाहिँ तल्लो चाहिँ कौसीमा बिनमा छ। कहिले काहीँ के हुन्छ, कहिले थोरै फोहोर हुन्छ, कहिले धेरै फोहोर हुन्छ होइन। एकैचोटि राख्दाखेरि ब्याक्टेरिया सबैतिर फैलिन राम्रोसँग सकिँदैन, त्यही भएर अलिकति चलाइदियो भने मुनिको हिजो राखेको फोहोर पनि अलिकति चल्यो र ब्याक्टेरिया पनि फिजिने कारणले चाँडो चाहिँ डिकम्पोज होस् भनेर चाहिँ म चाहिँ त्यो चलाइदिन्छु। यो जाडोमा 3 महिना साढे 3 महिनै लाग्छ र गर्मीमा 1-2 महिनामा 45 दिनसम्ममा तयार हुन्छ। नाइट्रोजन भनेको हरियो मात्रा, कार्बन भनेको खैरो मात्रा। अब रेनी सिजनमा हाम्रो तरकारी प्रडक्सन, तरकारी जम्मै हरियो सागपात खान्छौँ अनि हामी हरियो सागपात मात्रै फाल्छौँ। ड्राई सिजनमा हामीले धेरै जाँदैन। अनि धेरै जसोको घरमा के हुन्छ त भने किरा पर्यो, गनायो, ढुसी आयो, पानी चुहियो, त्यो के भयो त भने नाइट्रोजनको मात्रा बढी भयो। सकेसम्म अझ 25 टु 25 र 75 मिलाउने, नाइट्रोजन चाहिँ कम राख्ने, कार्बन बढी राख्ने, होइन सकेन भने पनि 50-50 सम्म चाहिँ हामीले कार्बन र नाइट्रोजन मिलाउन सक्यो भने त्यसमा गन्ध पनि आउँदैन, किरा पनि पर्दैन, अनि त्यो पानी चुहिए जस्तो चुहिएर पनि जाँदैन। पानी कति हुनु त पर्छ त भने 40 टु 60%। त्यो भनेको यसो हातले यसो मुठी लिएर छुँदाखेरि हात चिसो, तर चाहिँ हातमा हिलो पर्नु भएन।